सर्वोच्च अदालतले नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने निर्णय गरेसँगै गगन थापाको नेतृत्वले आधिकारिकता पायो। सर्वोच्चको निर्णयपछि सभापति थापाले पार्टीलाई एक ढिक्का बनाउन पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेट गरेपछि धेरैले कांग्रेस अब मिलेर जाने र आन्तरिक द्वन्द्व सुल्झिने अपेक्षा गरेका थिए। तर यस्तो अपेक्षाका बीच अनुशासन समितिको पछिल्लो निर्णयले विवाद साम्य नभएको प्रश्न पारेको छ, जहाँ पूर्व सभापति शेरबहादुर देउवा पक्षको बैठकले पूर्णबहादुरलाई सोधिएको स्पष्टीकरण फिर्ता लिनुपर्ने चर्चा चलिरहेको थियो। तर उल्टै देउवा निकट मानिने पूर्णबहादुर तामाङ कान्छारामलाई बोलेकै भरमा स्पष्टीकरण सोधिएपछि पार्टीभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। पूर्व राज्यमन्त्री समेत रहेका कान्छारामले सभापति थापासँग 3 अर्ब रुपैयाँ रहेको र 1 अर्ब मात्र खर्च भएको र 2 अर्ब बाँकी रहेको बताउँदै पार्टीको आधिकारिकता गगन पक्षमै जाओस् भन्ने शुभेच्छा राखेर दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यस लगत्तै पदीय मर्यादाको ख्याल नगरी पार्टी र नेतृत्व विरुद्ध भ्रमपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै अनुशासन समितिले उनलाई 3 दिने स्पष्टीकरण सोधेको हो।
होइन, गगनले जितोस् भन्ने मैले सोचेँ, किनभने शेरबहादुरले जित्यो भने गगनले पार्टी फुटाउँछ होइन, फुट्नु भने बरु त्यसले जितोस् न, उसँग पैसा टन्नै छ, 3 अरब पैसा उसँग, 1 अरब अस्ति खर्च गर्यो, 2 अरब अझै छ।
उसो त गगन पक्षलाई सर्वोच्चले आधिकारिकता दिएर कानुनी विवाद सुल्झाए पनि कांग्रेसभित्रको किचलो न साम्य हुन सक्यो न त नेतृत्वले पार्टीलाई मिलाउन नै सकेको छ। झनै पार्टीभित्र चर्चित रहेका सात भाइ बीच नै फुटको अवस्था सिर्जना भएको छ। सात भाइ मध्येका केही भाइ अहिले पनि महाधिवेशन पक्षधरतिर ढल्किएका छन्। नेताहरू डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइरालाले गगन थापालाई नै सभापति मानेर अगाडि जाने निर्णय गरेका हुन्। कोइराला पक्षले पार्टीभित्र बृहत्तर हित, एकता र सुदृढ संगठन निर्माण गर्ने मुख्य जिम्मेवारी सभापति थापाकै भएको निष्कर्ष निकालेको हो। यता अदालतको फैसला विरुद्ध 14औं महाधिवेशन पक्षधर नेताहरू पुनरावलोकनमा जाने गरी सक्रिय बन्दै निरन्तर समानान्तर गतिविधिमा लागेका छन्। जिल्ला र प्रदेश हुँदै राष्ट्रिय भेलासम्म गर्ने निर्णयमा उनीहरू पुग्दा सभापति थापा दुई पक्षलाई मिलाउन निकै सकसपूर्ण अवस्थामा पुगेका छन्। पार्टी एकताको साँचो विशेष महाधिवेशन पक्षधरको हातमा रहेको भन्दै देउवा पक्षीय नेताहरूले अन्यथा पार्टी विभाजनतर्फ जान सक्ने चेतावनी समेत दिएका छन्।
तर अदालतको आदेश फैसलालाई असहमति हुन्छन्, सहमति हुँदैन, किनभने मुद्दा भन्ने बित्तिकै 2-3 बहुपक्षीय हुन्छ, त सबै पक्षले मान्ने हुने खालको फैसलाहरू बिरलै आउँछन्। त्यसैले कुनै पक्षले त्यसलाई मान्दैन। त्यसमा हामी पनि एक पक्ष भएको हुनाले त्यसमा हाम्रा पर्याप्त असहमतिहरू छन्।
यसका साथै देउवा पक्षीय नेताहरूबीच अब कसरी अगाडि बढ्ने भन्ने विषयमा फरक फरक धार देखिएका छन्। सभापति थापा र तत्कालीन कार्यवाहक सभापति खड्का बीच लामो समयदेखिको संवादहीनता तोडेर सँगै जाने छलफल भए पनि त्यसले अझै पूर्णता पाउन सकेको छैन। बरु उल्टै हिजोसम्म पार्टी मिलाउने जिम्मेवारी देउवाको काँधमा भए जस्तै अब कांग्रेसको अन्तर्विरोध सुल्झाउने जिम्मा गगनको भएको भन्दै उनीहरूमाथि काउन्टर प्रस्ताव आएको छ। सभापति थापासँगको भेटमा पूर्व कार्यवाहक सभापति खड्काले एकताका लागि संस्थापन पक्षसँग प्रस्तावको मोडेल मागेका छन्। यता केन्द्रीय अनुशासन समिति भने खड्कालाई स्पष्टीकरण सोध्ने निर्णयबाट पछि नहट्ने अडानमा छ। खड्कालाई 7 दिनभित्र जवाफ दिन भन्दै सोधिएको स्पष्टीकरणको म्याद सकिन एक दिन मात्र बाँकी छँदा विधान बमोजिम गरिएको निर्णय परिवर्तन गर्न नमिल्ने निष्कर्षमा समिति पुगेको हो।
हामीले लिखित रूपमा अगाडि बढिसकेपछि त्यसको विधि छ, प्रक्रिया छ। मैले फेरि पनि दोहोऱ्याएर भने आज 5 दिन भयो, बाँकी 2 दिन छ, 7 दिन पुग्छ। 7 दिन पछाडि त्यो विधि र प्रक्रिया फेरि त्यही बाटोबाट अगाडि बढ्छ। होइन, हाम्रो अडान होइन, विधान बमोजिम चलिरहेछ।
यही बीचमा बागमती प्रदेशको चुनावी समीक्षा भेलामा समेत देउवा पक्षको उपस्थिति देखिएन, जसका कारण पनि अब कांग्रेसभित्र देउवा पक्ष नयाँ पार्टी खोलेर जाने कि 15औं महाधिवेशनलाई स्वीकार गरेर त्यसैलाई वैधानिकता दिँदै अघि बढ्ने भन्नेबारे गम्भीर छलफलमा जुटेको छ। सभापति थापाले भने अब कांग्रेसमा विशेष महाधिवेशनको बहस अन्त्य भएको बताउँदै पार्टीभित्रको गुटबन्दी समाप्त गरी नयाँ पुस्ता र छुटेका समर्थकलाई समेटेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
नेपाली कङ्ग्रेस पार्टीमा हामीले गुट बनाएर, समूह बनाएर यो धेरै कुराहरूमा लागिराख्नु पर्ने नै छैन। सबैलाई ठाउँ दिएर लिएर जाने हो, सबैलाई समेटेर लिएर जाने हो। यो बेलामा नयाँ च्यालेन्जको बिचमा हामीहरू छौँ।
हिजो अब मेरो अर्को आग्रह छ, मलाई पार्टीको पदाधिकारीलाई पनि मेरो आग्रह छ, तल बसेको साथीहरूलाई आग्रह छ, अब यो अध्याय सकियो। एक ठाउँमा छौँ, हामी एउटै छौँ, हामी नेपाली काङ्ग्रेस हो, सबैजना एक ठाउँमा समेटेर लिएर गएर हामी 15औं महाधिवेशनतिर जाने हो, सबैलाई समेटेर लिएर जाने हो।
आन्तरिक कलहकै कारण फागुन 21 को निर्वाचनमा ऐतिहासिक पराजय भोगेको कांग्रेसमा दुवै पक्ष मिलेर अघि बढ्न नसक्दा पार्टी झनै कमजोर बन्ने देखिएको छ। लामो लोकतान्त्रिक इतिहास बोकेको नेपाली कांग्रेस आज नीति र सिद्धान्त भन्दा पनि पदीय भागबण्डा र आन्तरिक प्रतिष्ठाको लडाईँमा नराम्ररी रुमल्लिरहेको छ। सर्वोच्चको फैसलापछि नेतृत्वले पाएको वैधानिकतालाई अवसरको रूपमा प्रयोग गर्नुको सट्टा प्रतिशोध र स्पष्टीकरणको राजनीतिमा अल्झिनुले कांग्रेसलाई दुर्घटनातर्फ धकेलिने संकेत गर्दछ। यदि नेतृत्वले समयमै आफ्ना आन्तरिक भ्वाङहरू टाल्न सकेन र संकीर्ण गुटबन्दी भन्दा माथि उठ्न सकेन भने यो ऐतिहासिक पार्टी केवल इतिहासको पानामा मात्र सीमित हुने जोखिम बढेको छ। अबको बाटो एकता कि विभाजन, यसको फैसला केवल सभापति गगन कुमार थापाको कुशलता र असन्तुष्ट पक्षको उदारतामा निर्भर हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।